अनन्त।
अब हेर्नुहोस् त, अब यो ब र व को प्रयोग भएका शब्दहरू हामीले कसरी छुट्याउने भन्ने र यहाँ मैले एउटा तपाईहरुलाई तालिका देखाएको छु। यो एकदमै सजिलो छ। यसमा चाहिँ थोरै हामीले चाहिँ आइडिया लगायौँ भनेदेखि, थोरै हामीले चाहिँ नयाँ तरिकाले सोच्यौँ भनेदेखि यसलाई छुट्याउन र लेख्न एकदम सजिलो छ। जस्तै तपाईले क्रियाहरू लेख्दाखेरि जस्तो बस्छ, उड्छ, बाहिरिन्छ, के अरे बस्छ, बाहिरिन्छ, हैन, बगाउँछ जस्ता ब नै उच्चारण हुने र ब नै लेख्ने किसिमका धातु र क्रियाहरूमा ब लेख्नुपर्छ, चिरेको ब लेख्नुपर्छ है। र त्यसपछि अव्यय शब्दहरू, जस्तो अव्यय शब्दहरूमा चाहिँ अब तब जस्ता प्रत्ययहरू लागेका छन् भनेदेखि है, अव्यय शब्दहरूमा अब तब प्रत्ययहरू लागेका छन् भनेदेखि तिनीहरू मा पनि चिरेको ब लेखिन्छ, ब लेखिन्छ। र उपसर्गका रूपमा आएका बी र बे जस्ता उपसर्गहरू यदि मूल शब्दमा आधार पदमा जोडिएर आयो भने तिनीहरूमा पनि ब लेखिन्छ। जस्तै बिकाम, विचेत, बेचैन आदि जस्ता शब्दहरू। जस्तो संस्कृत भाषाबाट जस्ताको तस्तै आएका शब्दहरू संस्कृतमा जसरी लेखिन्छ त्यसरी नेपाली भाषामा आएका शब्दलाई चाहिँ तत्सम शब्द भनिन्छ। र संस्कृत भाषाबाट जस्ताको तस्तै आएका शब्दहरू यदि छन् भनेदेखि ती शब्दहरूलाई पनि त्यसरी नै लेखिन्छ, त्यसमा चाहिँ बकै प्रयोग हुन्छ, जस्तै बहु, बाह्य आदि। र संस्कृत भाषाबाट अलिकति बिग्रेर नेपाली भाषामा आएका र संस्कृत भाषा बाहेक अरू भाषाबाट, संस्कृत र नेपाली भाषा बाहेक अरू भाषाबाट नेपाली भाषामा आएका शब्दलाई चाहिँ आगन्तुक शब्द भनिन्छ। र ती आगन्तुक शब्दमा पनि ब उच्चारण हुने शब्दहरू चाहिँ ब नै लेखिन्छ, जस्तै बाहिर, बथान, हैन। अब यो तालिकामा हामीले चाहिँ 5 प्रकारका शब्दहरूको विभाजन यहाँ देख्न सक्छौँ र ती 5 प्रकारका शब्दहरूको विभाजनलाई चाहिँ यो तालिकाभित्र चाहिँ हामीले अटाउनुपर्छ, हैन। जस्तै ब्रह्मर्षि शब्द चाहिँ तत्सम स्रोतको शब्द हो है।
सर, यो अव्यय शब्द बुझाइदिनु न एकचोटि के हो?
ल, जस्तो अव्यय शब्दमा चाहिँ जस्तै अब भन्ने शब्द आफैमा अब हो, अब म बाहिर जान्छु, हैन, अब म लेख्छु, हैन। अनि तब चाहिँ यो संयोजकको रूपमा पनि प्रयोग हुन्छ। जस्तै जब घाम लाग्छ तब गर्मी हुन्छ, यसरी संयोजकको रूपमा आउने तब अथवा समय बुझाउने तब, यो पनि ब नै लेखिन्छ, हैन, अब, तब। त्यस्तै अरू उदाहरणहरू पनि यहाँ तलपट्टि छन्, एकचोटि हेरौँ। अरू उदाहरणमा चाहिँ यो बाह्य, बहुलता, बहुधा, लम्ब, अवलम्बन, अम्बिका, कुटुम्ब, बहुव्रीहि, बाहु, ब्रह्मचारी जस्ता शब्दहरू चाहिँ संस्कृत भाषाबाट आएका हुन् है। अब त्यस्तै गरेर व लेख्ने तरिका यहाँ तलपट्टि छ। जस्तै उच्चारण र लेखाइमा दुवैमा व हुने शब्द छन्, जस्तै वर, वास्ता, वकिल, हैन। उच्चारण गर्दाखेरि पनि व हुन्छ, लेख्दाखेरि पनि व नै हुन्छ भने त्यस्ता शब्दमा चाहिँ व लेख्नुपर्छ। जस्तै व र वास्ता वकिल, हैन? अनि उच्चारण गर्दाखेरि ब हुन्छ तर लेख्दाखेरि व लेखिन्छ भनेदेखि त्यस्ता शब्दहरू चाहिँ यहाँ छन्। उच्चारण गर्दाखेरि ब भए पनि व लेखिने शब्दहरू केही छन्। जस्तै हामीले भन्दाखेरि वस्तु भन्छौँ तर लेख्दाखेरि चाहिँ वस्तु हुन्छ। हामीले भन्दाखेरि चाहिँ वस्त्र भन्छौँ तर लेख्दाखेरि चाहिँ वस्त्र हुन्छ। हामीले भन्दाखेरि चाहिँ वाक्य भन्छौँ तर लेख्दाखेरि चाहिँ वाक्य हुन्छ। र यसको यो ब र व छुट्याउने सबैभन्दा सजिलो तरिका के हो भने तपाईले उच्चारण गरेर हेर्नुहोस् र उच्चारण गरेर हेर्दाखेरि, उच्चारण गर्दाखेरि चाहिँ ब उच्चारण गर्दा ब नै स्वाभाविक भयो भनेदेखि त्यो ब लेख्ने, अनि व उच्चारण गर्दा व स्वाभाविक भयो भनेदेखि व लेख्ने। तर व उच्चारण गर्दाखेरि चाहिँ स्वाभाविक भएन भनेदेखि त्यो नलेख्ने। जस्तै बोतलको ठाउँमा वत्तल हुन्न, हैन? बोतलको ठाउँमा वत्तल हुन्न, बटुवाको ठाउँमा वटुवा पनि हुन्न, है, 32 को ठाउँमा 32 पनि हुन्न। त्यही भएर व स्वाभाविक रूपमा जहाँ सुनिँदैन त्यो ठाउँमा ब लेख्ने, व स्वाभाविक रूपमा जहाँ सुनिन्छ, व उच्चारण गर्दाखेरि जहाँ स्वाभाविक देखिन्छ त्यो ठाउँमा चाहिँ व लेख्ने। जस्तै वकिल भन्यो भने स्वाभाविक देखिन्छ, वीरको ठाउँमा वीर भन्न पनि मिल्दो रहेछ, हैन? वर भन्दाखेरि वर पनि स्वाभाविक सुनिँदो रहेछ, हैन? ट्वाल्ल भन्दाखेरि चाहिँ के अरे व पनि स्वाभाविक सुनिँदो रहेछ, वाल्ल भन्दाखेरि व पनि स्वाभाविक सुनिँदो रहेछ, हैन? देवर देवर जे भने पनि स्वाभाविक सुनिँदो रहेछ। अब कुवा खुवाको ठाउँमा चाहिँ कुबा खुबा भन्नुभयो भनेदेखि स्वाभाविक सुनिन्न। जस्तै कुवा नै भन्न पर्यो, कुवा भन्दाखेरि चाहिँ कुवा स्वाभाविक सुनियो भने कुवा लेख्न पर्यो, वा लेख्न पर्यो। खुवा भन्दाखेरि खुवा स्वाभाविक सुनियो भने खुवा लेख्न पर्यो। तर त्यो ठाउँमा चाहिँ कुबा भनेर चिरेको ब लेख्न त मिलेन, हैन? खुबा भनेर चिरेको ब लेख्न पनि मिलेन, जुबा भनेर चिरेको ब लेख्न पनि मिलेन, कछुबा भनेर कछुवा कछुबा भनेर लेख्न पनि मिलेन। त्यो त मैथिली भाषा जस्तो भइहाल्छ, हैन? त्यही भएर व जहाँ स्वाभाविक सुनिन्छ, उच्चारण गर्दाखेरि जहाँ स्वाभाविक देखिन्छ त्यो ठाउँमा चाहिँ व लेख्ने, र व स्वाभाविक रूपमा उच्चारण हुन नसकेको ठाउँमा चाहिँ ब लेख्दाखेरि चाहिँ एकरूपता आउँछ र गल्ती पनि कम हुन्छ। त्यसरी ब र व लेख्ने तरिकालाई चाहिँ सजिलो तरिकाले सम्झने। यहाँ चाहिँ केही उदाहरणहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ।